सबै सरकारी सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदै सरकारले नागरिकले राज्यबाट सेवा सुविधा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नेसनल आइडी को प्रयोग अनिवार्य गर्दै जाने रणनीति अघि सारेको छ। राष्ट्रिय परिचय पत्रको एउटै कार्डमा उल्लिखित नम्बरका आधारमा नागरिकले पाउने सेवा सुविधा मात्र होइन, व्यक्तिको आर्थिक र व्यापारिक कारोबारको सबै विवरण क्यूआर कोडमा स्क्यान गरेर हेर्न सकिने। बजेटले अर्थतन्त्रका विद्यमान समस्या सम्बोधन गर्न सक्दैन। यतिबेला संसदमा बजेट अधिवेशनको चटारो छ। प्रतिपक्ष दल मात्र होइन, सत्तापक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत बजेटको चर्को आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायत दलले पनि खुलेर बजेटको समर्थन गर्न सकेका छैनन्। यस्ता गतिविधिले आखिर बजेट कसको भन्ने प्रश्न ज्वलन्त बनेको छ। दलहरूले विनियोजन विधेयक अध्ययनको समय मागेपछि प्रतिनिधि सभाको बैठक 2 दिनका लागि स्थगित।